आज सहकारीको कारणले गर्दाखेरि तपाईँ हेर्नुहोस्, पीडकहरू सहकारीमा जम्मा गरेका पैसा लिन जाँदा सहकारीको ताला लगाएका छ। त्यसैभरि समस्या छ नि त।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो चक्रव्यूहमा हामी नेपाली कङ्ग्रेसका नेता मनोजमणि आचार्यसँग म संवाद गर्दैछु। नेपाली कङ्ग्रेस आज सत्ताको बागडोरमा छ, विशेष गरी सत्ता गठबन्धनको एउटा मेजर घटक हो। यो सरकार त्यतिन्जेलसम्म टिकिरहन्छ जतिन्जेलसम्म बुढा नीलकण्ठ, विशेष गरी देउबा बडो मक्ख भएर यो गठबन्धनलाई काँधमा बोकिरहनुहुन्छ। देउबालाई जुन दिन मन पर्दैन, जुन दिन उहाँको चित्त बुझ्दैन, रविजीले भने जस्तै 5 मिनटमा यो सरकार ढल्न बेर लाउँदैन। त यो सरकार ढल्ने चर्चा बजारमा चलिरहँदा कङ्ग्रेसको रणनीति के हो त? के यो हिजो गगन थापाजीले भने जस्तै कङ्ग्रेसको महामन्त्रीले तत्काल यो गठबन्धन फेरबदलको चर्चा मिथ्या हो, सम्भावना छैन भनेर उहाँले नकार्नु भएको छ। तर कङ्ग्रेसकै अर्का नेता डाक्टर शेखर कोइराला 7 बुँदे सहमति अनुसार सरकार चलेन, गठबन्धन चलेन र सरकार असफल भयो भन्ने निष्कर्ष सुनाइरहनु भएको छ। विशेष गरी कङ्ग्रेस अब यो गठबन्धनको विकल्प खोज्ने मनसायमा छ या छैन? यदि यो गठबन्धन ब्रेक भयो या यो गठबन्धन असफल भयो भने यसको दोषी या यसको भागीदार को? यो गठबन्धनको जिम्मेवारी के एमाले मात्रै लिन्छ या त्यसको जिम्मेवारी कङ्ग्रेसले पनि लिनुपर्छ? तथापि यो सरकार ढल्ने कुनै सम्भावना छैन। तर प्रधानमन्त्री डे वानदेखि एउटै वाक्य बोलिरहनु भएको छ, तत्काल यो सरकार ढल्दैन, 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 थाहा छ। तर उहाँ ढल्दैन किन भनिरहनु भएको छ? के यसको पछाडि दालमै कुछ काला आयो भने जस्तै उहाँ जे बोल्नुहुन्छ ठ्याक्कै त्यो उल्टा गर्नुहुन्छ भन्ने नेपाली राजनीतिमा देखिँदै आएको छ। यस्तो परिस्थितिमा के वामपन्थीहरू एक हुने सम्भावना छ? विशेष गरी वामपन्थीहरू 84मा एक भएर जाने सम्भावना पनि देखिन्छ। यस्तो परिस्थितिमा के होला? र रवि लामिछानेको केस अब अदालतमा मुद्दा दर्ताको तयारीमा देखिएको छ। आइतबार भोलि यो मुद्दा अदालतमा दर्ता हुँदैछ, अन्य व्यक्तिहरूको हकमा भइसकेको छ। अब रवि लामिछाने यदि मुद्दा चलाउन नपर्ने अवस्था हो या उहाँ निस्किनुभयो या उहाँको 21 सिट पनि अहिले इम्पोर्टेन्ट छ, त्यसकारण बार्गेनिङ पनि चल्छ भन्ने चर्चा छ। र सहकारी प्रकरण जसरी कङ्ग्रेसले उठायो अहिले प्रतिशोधको रूपमा देखिएको छ भनिएको छ, कैयन फोटो प्रकरणहरू, हिरासतभित्रका मानवाधिकारका विषय लगायतको विषय र यही परिस्थितिमा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विशेष गरी सत्तासीन दलहरू कङ्ग्रेस र एमालेको मकसद के हो? मनोजमणि आचार्यसँग म संवाद गर्छु आज यिनै विषयमा। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मनोजजी, फर्स्ट अफ अल त चर्चा सुरु गरौँ। यो कार्यक्रम तयार पार्दासम्म एनपिएलको रौनकता देखिरहनु भएको छ। गेम हेर्ने गर्नुभएको छ? क्रिकेट
गेम एकदम हेर्ने गरेको थियौँ। अब यसपटक चाहिँ धेरै यो आजको फाइनल गेम चाहिँ म लाइभ मार्फत टेलिभिजन स्क्रिनमा हेर्ने मनसाय बनाएको छु। मेरो अर्को पनि कार्यक्रम भएको हुनाले।
तपाईँको अनुमान, पूर्व अनुमान, को जित्ला त यसपटक एनपिएल?
सुदूरपश्चिमले लान्छ जस्तो देखियो।
सुदूरपश्चिम है? कुन आधारमा?
खेलको जो मैले हेरेँ सुदूरपश्चिमको खेलाडीहरूको, योमा त अब भेगे कुरा भन्दा खेलाडीको प्रधान विषय भन्छ। खेलाडीहरूको स्पिड जे देखियो त्यो खेल मलाई मन पर्यो।
सुदूरपश्चिम,
सुदूरपश्चिमको खेलाडीहरूको खेल मलाई मन पर्यो र सुदूरपश्चिमले लान्छ जस्तो मलाई लाग्छ।
तर यो गेमको दौरानमा अलिअलि सामाजिक सद्भाव, जातीयता, कैयन नाराबाजीहरू जस्तो पनि देखियो नि। एक थरीले चाहिँ तिमी मधेसी धोती, अर्कोले चाहिँ तिमी ढोक दिया र ठोक दिया, यो एक किसिमको चाहिँ देखियो।
यो नेपालमा मात्रै होइन, विश्वमै पनि यस्ता कुराहरू हुँदा रहेछन्। म हेरेको छु, यो स्वाभाविक रूपमा आउँछन्। यसलाई स्वाभाविक ढङ्गले खेलसम्मलाई लिन सकिन्छ। खेल सकेपछि त हामी सबै नेपाली हो नि। जसले जित्यो उसलाई धेरै ठुलो बधाई छ, जो के अरे विनर मात्रै हुन पायो, जो मान्छे सेकेन्ड हुन पायो, सेकेन्ड रनर हुन पायो, त्यसलाई पनि बधाई छ।
तर भौतिक पूर्वाधारहरू भएन है खेलकुद क्षेत्रमा मनोजजी।
प्रारम्भ हुँदैछ। जस्तो यस्तो यो स्केलको
हेर्नुहोस् त मान्छेहरूको ठेलमठेल आज दिनभरि,
यस्तो स्केलको खेल नेपालमा प्रारम्भ हुँदैछ।
टिकट 10 मिनटमा चाहिँ सोल्ड आउट भयो।
यो पहिले पहिले फिल्मको सुरु नहुँदै टिकट काट्न जाँदा लाइनमा लामो हुन्थ्यो, टिकटै ल्याइदिन्थ्यो ब्ल्याकमा।
अग्रिम बुकिङ।
अब यो खेलमा पनि यस्तै के के चक्करहरू छन्। तर के छ भने खेलका प्रति दर्शकहरूको क्रेज बढेको छ। यो युवाको मात्रै होइन, वृद्धको, सबैको खेलका प्रतिको एउटा आकर्षण बढेको छ। त्योमा पनि क्रिकेटले चाहिँ पछिल्लो पटक नेपालले अझ अलिक बढी छलाङ मारेको छ। एउटा सकारात्मक छ नेपालको लागि। नेपाललाई विश्व सामु चिनाउने एउटा अर्को एउटा पक्ष भनेको क्रिकेटकोमा पनि नेपालले आफूलाई एउटा जमिनबाट अर्को एउटा फड्किलो क्रस गरेर गएको छ।
यसै पनि हामी संसारलाई एउटा पर्यटनको एउटा ठुलो सम्भावना भएको देश, सगरमाथा लुम्बिनीदेखि ठुलो प्रचुर सम्भावना भएको देश भन्छौँ। अब यो त्यो पर्यटनसँगै अब यो क्रिकेटलाई पनि जोडेर अब खेलाडीहरू पनि त यी क्लबहरूमा खेल्न आउने भयो नि त, होइन? नेपाली खेलाडीहरूले अब पछाडिपट्टिको स्क्रिनमा लुम्बिनी र चाहिँ पशुपति वा सगरमाथाको राखेर विश्व सामु खेल प्रदर्शन भइरहँदै गर्दा जो हेरिरहेको छ नि संसारले, आज नेपालीले मात्रै हेर्दैन नि त यो गेम त। आज संसारका जो क्रिकेटका शुभचिन्तकहरू छन्, दर्शकहरू छन्, ती सबैले क्युरियोसिटीपूर्वक ढङ्गले हेरिरहेका छन्।
तर भौतिक पूर्वाधार भएन, स्टेडियमहरू भएन, धेरै बन्न बाँकी छ, स्वयं प्रधानमन्त्रीले भन्नुभयो।
ठिक हो।
सर, अहिले क्यानको अध्यक्ष चतुरबहादुर चन्द र प्रधानमन्त्रीको बिचमा चाहिँ अलिअलि मनमुटाव जस्तो, विशेष गरी चतुरचन्दजीले आफ्नो सोसल मिडिया मार्फत हिजो साँझ एउटा स्ट्याटस राख्नुभयो।
अह अह
सस्तो लोकप्रियताका निम्ति उहाँले सचिव पारस खड्काको मूल्याङ्कन गर्नुभयो, मेरो अवमूल्यन गर्नुभयो। एनपिएल गराउने काममा त अध्यक्षज्यूको पनि हात छ। राजनीतिक पूर्वाग्रहको आधारमा देशको राजनीति गर्ने प्रधान व्यक्तिले नै अवमूल्यन गरे, खास गरी चाहिँ मूल्याङ्कन सही भएन भनेर भनियो। विशेष गरी हिजो प्रधानमन्त्रीले पारस खड्का र इङ्ग्लिस कमेन्टेटर जो हुनुहुन्छ उहाँलाई चाहिँ लगेर आफ्नो बालुवाटारमा सम्मान गर्नुभयो। तपाईँ के भन्नुहुन्छ यो बारेमा?
यस्तो हो, यो चाहिँ के भने हामीले हरेक कामहरू जस्केलाबाट गर्न सुरु गऱ्यौँ भने, विधि प्रक्रिया र पद्धतिलाई हामीले छोड्यौँ भने, संस्थाको प्रमुख व्यक्तिलाई पनि क्रस गर्न लायौँ भने विधि भत्काएपछि त सिङ्गो संरचना नै अस्तव्यस्त हुन्छ नि। अब फेरि आज कङ्ग्रेस एमाले सहितको गठबन्धन सरकार भयो नि त, त्यसको के अरे यसको क्यानको अध्यक्ष कङ्ग्रेसको चाहिँ बैतडीको सभापति हुनुहुन्छ भन्दैमा उहाँलाई क्रस गरेर अब जो मनलाई त्यही गरियो भने त्यसले चाहिँ पद्धतिलाई, प्रधानमन्त्री पद्धतिलाई व्यक्तिगत रूपमा प्रधानमन्त्री केपी ओलीले पनि राम्रो गर्दैन, सिङ्गो खेल जगतले पनि राम्रो गर्दैन।
राइट।
हामीले यस्ता कुराहरूमा एकदमै ध्यान दिनुपर्छ। सस्तो लोकप्रियताको नाममा, सस्तो चाहिँ के अरे सबैले चाहिँ ध्याप मार्ने र म चाहिँ ठुलो भएँ भन्ने नाममा जे गरिन्छ नि, खेल आज समापन हुँदैछ, समापन गरेर बेलुकी गर्दै भयो भने त हुन्छ नि, आज गर्दै हुन्छ नि, बरु त्यो बरु बरु चाहिँ भयो।
भोलि सबै क्यानका पदाधिकारीलाई गरिदिए हुन्थ्यो नि, तर प्रधानमन्त्रीज्यूले भन्नुभयो यो सबै इनिसिएसन पारसको कारणले गर्दा भयो, पारस खड्का।
अब बरु चाहिँ के अरे उहाँले प्रधानमन्त्रीले चाहिँ चतुर्बहादुरलाई एउटा माला लगाइदिएर होइन, अलि डिम साइडको माला लगाइदिएर पारसदेखि अरूलाई चाहिँ अलि ठुलै माला लगाइदिए पनि हुन्छ नि, त्योमा के फरक पर्छ र? तर
तर चतुरचन्द्र बाइकट गरियो नि त।
त्यो राम्रो पैसा होइन। यसले चाहिँ सिङ्गो खेल जगतलाई पनि राम्रो गर्दैन र अहिलेको यो कोलिसन गभर्मेन्टको स्पिडलाई पनि यस्ता यस्ता कुराहरूले मन दुख्ने भनेको सानसाना विषयहरूबाट हो नि त। एकैचोटि ठुलो बाढी आउँदैन नि त। बाढी आउनुभन्दा पहिलेको त्यो सङ्केत, बढारिएको चाहिँ के अरे बादलहरू, मडारिएको बादलहरू देखियो।
क्रिकेटमा पनि राजनीति है, क्यानमा पनि राजनीति छ भन्ने देखियो नि त।
यो तपाईँले मैले यो हिजो बेलुकी ट्विट
प्रधानमन्त्रीले विभेद गर्नुभयो भन्ने भयो के, चतुरचन्दजीले विभेद भयो भन्ने छ प्रधानमन्त्रीबाटै।
यो चाहिँ एकदम गलत छ, गलत छ। यस्तो किसिमको गर्न हुँदैन, यस्तो हुँदैन। यस्ता कुराहरूमा हामी हरेक कुरामा राजनीति गरेर हुँदैन नि। सिङ्गो यो त खेल धर्म
यो एनपिएल गराउनमा मुख्य भूमिका तपाईँको पारस खड्काकै हो। पारस खड्का नभएको भए आज हुँदैन थियो भन्ने छ, हो?
होइन, यो एउटा समय अनुकूल समय सापेक्ष अगाडि बढ्दैछ। क्रिकेटले आफ्नो छलाङ मार्दैछ। स्वयं चाहिँ पारस खड्का पनि नेपालको नेसनल टिममा खेल्दै अहिले काम गर्दै जानुभयो, नेपाललाई पनि उच्च राख्दै अहिले चाहिँ क्यानमा निर्वाचित भएर आउनुभएको हो।
राइट।
र यो सबै कुरा नमिलिकन अगाडि बढ्दैन, व्यवस्थापकीय कुराहरू पनि छन्। तर सिङ्गो नेतृत्व चाहिँ चतुरबहादुर चन्दले को नेतृत्वमा जे अहिले क्यानले स्पिड पकडेको छ, यो एउटा सकारात्मक कुरा छ। यद्यपि त्यहाँभित्र खेल नेसनल खेल खेलिसक्नुभएका खेलाडीहरू पनि त्यो क्यानको कमिटीमा बसेर काम गरिरहनु भएको छ। यो सबै कुराको पूरक छ। म चतुरबहादुरले मात्रै सबै गर्नुभयो त्यो पनि म भन्दैन, पारस खड्का भावनाले मात्रै यो भइरहेको छ त्यो कुरा नै म मान्न तयार छैन। यसको कुरा के भने व्यवस्थापित पहिलो कुरा समय हो। नेपालका को यो क्रिकेटको खेल जगतमा
तर प्रधानमन्त्रीको या भनौँ प्रधानमन्त्रीको सचिवालय या प्रधानमन्त्रीलाई जुन ब्रिफिङ भयो, पारस खड्काले गर्दा मात्रै भयो। आज जे गर्नुभयो क्रिकेटको नयाँ उचाइमा आज पारस खड्का नभएको भए हुँदैन थियो। पारस खड्का कारणले गर्दा आज यो इन्टरनेसनल रूपमा एउटा प्रचार पनि भयो। पारस खड्काले नै हो भन्ने प्रधानमन्त्रीको बुझाइ र उनको सचिवालय या उहाँसँग यो ब्रिफिङ सही भयो कि गलत भयो?
अब एउटा कुरा चाहिँ तपाईँसँग मैले भन्नै पर्ने भयो, हामीले हरेक ठाउँमा राजनीतिकरण गऱ्यौँ, युनिभर्सिटीमा गऱ्यौँ, स्कुल व्यवस्थापन समितिमा गऱ्यौँ, वनमा गऱ्यौँ, खानेपानीमा गऱ्यौँ, खेलमा गऱ्यौँ। यो सबै ठाउँमा झन्डा हल्लाएर जुन हाम्रो नेपालको काम गराएको तरिका जुन छ अगाडि बढेको छ नि, यो चाहिँ अब क्रमिक रूपले कम हुँदै जानुपर्छ। म आजको भोलि नै निर्मूल हुन्छ म भन्दैन, म भन्दैन, तर यसलाई चाहिँ कम गर्दै जानुपर्छ भन्छु पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भने पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा बसेको मान्छे यस्ता सामाजिक सङ्घ संस्थाहरूमा जाँदा सोच्नुपर्छ पनि भन्छु, एउटा लेसनको रूपमा पनि भयो हामी सबैलाई, चाहे यो वा त्यो होस्, म यति भन्दै यति मात्रै भने यो विषयमा। दोस्रो कुरा। तेस्रो कुरा, धर्म, पशुपतिमा जाने धर्ममा जो तीर्थालुहरू छ नि, त्यहाँ कुनै पार्टी हुँदैन, एउटा आस्थाले गएर भगवान्सँग न्याय गर्छ।
भगवान हुने भयो,
खेलाडीमा कुनलाई भोट हालेको स्ट्राइकर हो, कुनलाई बलर हो, कुन चाहिँ के अरे ब्याट्सम्यान हो भनेर हेर्न हुँदैन, त्यो खेलको क्वालिटी हेर्ने हो। तर हामी सबै कुरामा
राजनीति भयो।
हामीले चुनाव र चुनावमा भोट हालेको, लाइन बसेर भोट हालेको, प्रचारमा उभिएको हेर्न लाग्यो भनेदेखि त हामी कहाँ कुन ठाउँ हामी पुग्दैन र त्यसोले हामी त्योबाट एकदमै सोच्ने बेला के आएको छ भने दलीय भागभन्डा
त्यो छाया यहाँ मात्रै होइन सर, भारत लगायतका अन्य देशमा पनि छ, यो नेपालमा मात्रै होइन, क्रिकेटमा पनि खेलमा पनि राजनीति छ।
हो छ,
त्यही राजनीतिका कारणले गर्दा आज एन्फा कस्तो हालत पुग्यो तपाईँले हेर्नुभयो नि, अब क्यानमा पनि त्यही हो देखियो।
त्यही हो।
खैर
यसलाई एउटा विधि प्रक्रियागत ढङ्गले जान दिनुपर्छ। नेपालमा चाहिँ एउटा यस्तो छ क्या, राजनीतिक दल र दलका नेताहरूले जो सरकार आयो भने अन्तर्राष्ट्रिय छिमेकीसँगको सम्बन्धको विषयमा एउटै धारणा हुनुपर्छ, खेलको विषयमा एउटै धारणा हुनुपर्छ, धर्म संस्कार र नेपाली संस्कार संस्कृतिलाई पनि हेर्ने बुझाइ एउटै बनाएर गयौँ भने हामीले नेपाललाई हामीले सोचेको हाम्रो भोलिको पुस्तालाई हामीले कस्तो नेपाल ह्यान्डओभर गर्ने त? यस्तै गजिङ्गी भएको सबै दलमा नभइकन केही बन्नै नसक्ने, खेलमा होस् धर्ममा होस् केमा होस्, त्यो समाज होइन नि। यो व्यवस्था नै हामीले ल्याएका हौँ। अब यो व्यवस्थापछि नेताले चुनावमा लड्दै गर्छन् आवधिक 5 वर्षमा, अरूले आफ्नो काम गर्ने हो भने आफ्नो क्षेत्रको उनीहरूले बाहिरबाट सपोर्ट गर्ला, पार्टीले आफ्नो ठाउँमा छ क्या। सबैमा चाहिँ सबभन्दा अगाडि झन्डा देखाएर अनि त्यो ठाउँमा पुग्ने कुराले राम्रो गर्दैन।
सर, अब नेपाली कङ्ग्रेसको बारेमा चर्चा गरौँ। नेपाली कङ्ग्रेसमा भावी सभापति र 15औं महाधिवेशनका लागि चर्चा सुरु भयो। डाक्टर शेखर कोइराला हिजो सुदूरपश्चिम जानुभयो र त्यो क्षेत्र वर्तमान सभापति शेरबहादुर देउवाको, जो 5 पटक यो देशको प्रधानमन्त्री बन्नुभयो, त्यही क्षेत्रमा पुगेर ललकार्नुभयो र उहाँहरूले के भन्नुभयो, नारा लाउनुभयो, अबको सभापति शेखर कोइराला। डाक्टर शेखर कोइरालाको रणनीति अब कुनै पनि हालतमा चाहिँ सभापति लड्ने, तर उहाँले 14मा भन्नुभएको थियो एकपटक यसै पटक होइन, उहाँको यही थियो। गगन थापा पनि दौडिरहनु भएको छ, देउवाको उत्तराधिकारी को हुने त्यो पनि अहिलेसम्म फ्ल्यास आउट भएको छैन, सबका आफ्नै रणनीतिहरू छन्। कङ्ग्रेसभित्रको लडाइँ के हो त? गगन थापा र शेखर कोइराला किन दुई ध्रुवमा विभाजित भयो त? मनोजजी, तपाईँ त त्यो क्याम्पको नेता हो नि त।
ओहो, यस्तो छ नवराजी, कुरो के हो भने केही समय पहिले हुलाकी सडक यात्रामा महामन्त्री गगन थापा जानुभयो सुदूरपश्चिमको कैलाली कञ्चनपुर हुँदै उहाँले समापन गर्दा त्यसबेला पनि कैलाली कञ्चनपुरका मान्छे मात्रै होइन कि माथि पहाडी एरियाबाट अरू 7 जिल्लाबाट पनि त्यत्तिकै ठुलो मात्रामा महामन्त्रीसँग भेट्न गफ गर्न त्यो यात्रामा गरेर ठुलो सङ्ख्यामा आउनुभएको थियो। अहिले पनि पार्टी सभापति केही समय अगाडि आफ्नै गृह जिल्ला र आफ्नै जन्मेको ठाउँमा त्यहाँको स्थानीय पर्व मनाउन जाँदा पनि त्यत्तिकै लर्को थियो।
गृह जिल्ला जानुभयो,
पात्र अलिकति फरक के हुन्छ भने कुनै नेता जाँदा अग्रपङ्क्तिमा हुन्छ त्यो नेता र अरू नेता ब्याक साइडमा हुन्छ, अर्को नेता जाँदा अग्रपङ्क्तिमा, यो चाहिँ चलिराखेको छ। हिजो शेखर दाई जानुभयो, पार्टीको नेता, 14औं अधिवेशनको सभापतिका उम्मेदवार, म त त्यो उहाँ सभापति लडेको टिमको सदस्यको उम्मेदवार पनि हुँ होइन। उहाँ जाँदै गर्दा सुदूरपश्चिमले राम्रो स्वागत गर्यो र उहाँलाई 15औं अधिवेशनमा को सभापति 15 किलोको माला लगाएर स्वागत गर्यो। मैले हेरेँ। योलाई सकारात्मक रूपमा लिनुपर्छ, किनभने 15 अधिवेशन आउनलाई हामीले अझै
1.5-2 वर्ष छ, 1-1.5 वर्ष छ,
1.5 वर्ष बाँकी नै छ। हामीलाई 12 महिना अधिवेशन लाग्छ। हामीले आफ्नो कामलाई प्रधान विषय के बनाउने भन्ने कुरालाई छोडेर हामी सस्तो कुरामा दौडिएका छौँ। यसले देशलाई पार्टीलाई कहाँ पुर्याउन सकिन्छ भन्ने एउटा चिन्ता र चासोको विषय छ मलाई। अब हामीलाई एउटै कुरा छ, काङ्ग्रेसको 15 अधिवेशनमा के हुन्छ, 84को संसदीय चुनावमा के हुन्छ भन्ने मात्रै छ, संसदीय स्थानीय चुनाव मात्रै भन्ने मात्रै छ। यही यस्ता कुराहरूले भन्दा पनि तपाईँले एउटा पत्रकार जर्नलिस्ट तपाईँले सोधिहाल्नुभयो, किनभने अधिवेशनको कुरा आउँदा अब शेखर दाई त्यो बेलामा चुनाव लड्दा, उहाँकै नेतृत्वमा लड्दा एकपटक यसै पटक भन्नुभयो उहाँले, र युवाहरू सबै उहाँलाई ठिक छ एकपटक यसै, नभए उहाँभन्दा काबिल नेता हुनुहुन्थ्यो नि त, रामचन्द्र पौडेल हुनुहुन्थ्यो, बिपीकै छोरा कोइराला नै हो भने बिपीकै छोरा शशाङ्क कोइराला हुनुहुन्थ्यो, गणेश मानसिंहको छोरा प्रकाश मानसिंह हुनुहुन्थ्यो, महेन्द्र नारायण निधिको छोरो विमलेन्द्र निधि हुनुहुन्थ्यो। तर यी सबै काबिलको अगाडि पनि शेखर कोइरालाको नेतृत्वमै महामन्त्री लड्न तयार हुनुभएको गगन थापा लडेर एउटा पारमा त पुऱ्याउनु भयो, लड्नुभयो नि। अब हारजित दोस्रो कुरा भयो, एकपटक यसै पटक भन्नुभयो। गगन थापा आजको जेनेरेसनको अहिलेको परम्परावादी काङ्ग्रेसको सोचबाट अलि बाहिरकोबाट निस्किएको एउटा झिल्को त्रिचन्द्रको विद्यार्थी राजनीतिदेखि काठमाडौँ नेविसङ्घ हुँदै काठमाडौँ काङ्ग्रेस र केन्द्रीय समितिमा बसेर सरकारमा बसेर आफ्नो योग्यता, क्षमता, अनुभवलाई पार्टीलाई, देशलाई म यसरी डोहोऱ्याउँछु, म यसरी नेतृत्व गर्छु भनेर उहाँले पार्टीको महासमितिको फोरममा, पार्टीका विभिन्न फोरमहरूमा, सामाजिक फोरमहरूमा उहाँले आफ्नो कुरा राख्दै आउनुभएको छ। यद्यपि उहाँ महामन्त्री अहिले हुनुहुन्छ, उहाँको काम म 15औं अधिवेशन के हुन्छ त्यो अन्तिममा कुरा गरौँला, तर अहिले उहाँ महामन्त्रीको भूमिकामा हुनुहुन्छ। काङ्ग्रेसमा देखिएको समस्या, विसङ्गति, जो जुन परम्परावादी सोच छ, यो परम्परावादी सोचलाई भत्क्याएर अब नयाँ अहिलेको चाहिँ चुनौतीलाई सामना गर्न सक्ने त्यो किसिमको एउटा वातावरण सिर्जना गर्न सकिएन भने हामी यही परम्परावादी धारमा पुग्दै गर्दा, धारिँदै गर्दा हामी कुनै बेलामा प्रजा परिषद या राप्रपामा पुग्न सक्छ कि भन्ने आशंकाबाट नयाँ काङ्ग्रेसभित्र उदाएका गगन थापा, विश्वप्रकाश शर्मा लगायतका युवाहरूले होइन, काङ्ग्रेसलाई आजको आधुनिक काङ्ग्रेस बनाउँदै हिजोको काङ्ग्रेसमा हिजोको नेताहरूले स्थापनादेखि आफूलाई चाहिँ जेलमा प्रवासमा मर्न तयार भएर पनि काङ्ग्रेसले बचाएर यो ठाउँमा ल्याइ पुर्याएको जुन पूर्वजहरू हुनुहुन्छ, अब योलाई अब भोलिको पुस्तालाई कस्तो काङ्ग्रेस हस्तान्तरण गर्ने भन्ने कुरामा अबको डाइनामिक नेतृत्व काङ्ग्रेसभित्र खोजेको छ।
को हो त त्यो डाइनामिक?
त्यो डाइनामिक नेतृत्व अहिले गएको महाधिवेशनमा काङ्ग्रेसका देशीभरका कार्यकर्ताले यो टिम त्यो टिम नभनिकन टिमैमा नपरेको विश्वप्रकाशले महामन्त्री जित्नुभयो होइन। अनि फरक टिमको सभापति जित्दा पनि फरक टिमको महामन्त्री भएर गगन थापाले 3000 भोट करिब करिब 60-62% मत ल्याएर उहाँ जित्नुभयो। उहाँले टिमको नेरा घेराले रोकेन कोही मतदातालाई, किनभने काङ्ग्रेसको भविष्य अब गगन थापा छ भन्ने कुराको एउटा चाहिँ के अरे त्यो मतले पनि प्रमाणित गर्यो।
गगन थापाको हातमा छ
तपाईँको काङ्ग्रेसको महासमितिको बैठक गत सालमा भयो, त्यो बेलामा गोदावरी बैठकमा महामन्त्री गगन थापाले लिएको प्रस्ताव हेर्नुहोस्, त्यो प्रस्तावमाथिको छलफल हेर्नुहोस्, गगन थापाकै वरिपरि महासमितिको बैठक भयो।
गोदावरीमा।
हामी अब एकल रूपमा काङ्ग्रेस चुनाव लड्छ, एक्लै आफ्नो बलबुतामा काङ्ग्रेसले बहुमत ल्याउँछ, स्थानीय तहदेखि केन्द्र तह सङ्घको निर्वाचनसम्म हामी एक्लै रूपमा आफ्ना कार्यकर्ता, नभए त कार्यकर्ता कस्तो बोइलर हुन लाग्यो भने गठबन्धन भइहाल्छ, नेता मिलाएपछि मेरो सिट सुरक्षित भइहाल्छ होइन, दुईवटा पार्टी मिलेपछि म जितिहाल्छु। तलको कार्यकर्ता त कामै गर्न छोड्नु लाग्यो, कार्यकर्ता त अनि चिया गफ खाने, बेलुकी अर्को खाने, गफ लगाएर बस्ने भयो।
तर अहिले तपाईँले हेर्नु, यो तपाईँले भनिरहँदाखेरि संसदीय चुनाव खास संसद दलको नेताको बेला गगन थापाले भन्नुभयो होइन, फेरि 15मा चाहिँ शेखर कोइराला सभापतिका लागि लड्नुहोस्, मलाई सहयोग गर्नुहोस्। अब आएर फेरि गगन थापाले भन्न मिल्छ शेखर दाई तपाईँ नउठ्नुहोस्,
त्यसमा दुईवटा कुरा छ। एउटा कुरा चाहिँ मैले भन्छ शेखर होइन, 14औं अधिवेशनमा एउटा परिवेश बन्यो र शेखर दाईले नै एकपटक यसै पटक भन्नुभयो, त्यो ब्यानरमा महामन्त्री गगन थापा लड्नुभयो, हामी आयौँ, एउटा त्यो सम्झौता त्यहाँ छ।
महत्त्वाकांक्षी बन्ने जे पनि आफू मात्रै प्राप्त गर्न खोज्ने गगन थापा भन्ने छ नि त।
दोस्रो, संसदीय दलको निर्वाचन लड्ने बेलामा समय अवस्था हेरिकन होइन, समय अवस्था हेरिकन आवश्यक पर्यो भने मलाई उहाँले भने आवश्यक पर्यो भने त्यो बेलामा सोच्न सकिन्छ, म मेरो ढोका खुलै छ मात्रै भन्नुभएको हो, भन्नुहोस् है, खुला छ भन्नुभएको हो। तर त्यही चुनावमा नवराजी, त्यही चुनावमा संसदीय दलका नेता जम्मा आउने 38 जना, भोट आउने 25 जना,
घात भयो
25 जना। अनि शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो बालुवाटारमा, अनि भोट हाल्दै अनि फोटो खिचेर देखाउन जाने बालुवाटारमा लाइन भोट हाले।
दाइ, मैले तपाईँलाई भोट हालेँ
यो तहको घात। अनि शेखर दाई टुलु टुलु हेरेर बस्ने, हाँसेर बस्ने। त्यसैले अलिअलि चिसोपन संसदीय दलको निर्वाचनपछि सुरु भएको हो।
गगन थापा र शेखरको बिचमा,
अलिअलि पनि त्यो चुनावको मतकोले अलिक भएको हो, ध्रुवीकरण सुरु भएको।
त्यहाँबाट सुरु भयो ध्रुवीकरण।
नभए त्योभन्दा अगाडि काङ्ग्रेसको केन्द्रीय समितिको बैठक छलफल यसो पनि स्थानीय निर्वाचनसम्म जाँदा शेखर कोइराला पार्टीको शेरबहादुर दाईसँग लड्नुभएको सभापति हुनुहुन्थ्यो। महत्त्वपूर्ण बैठकहरूमै नबोलाउने शेरबहादुर दाईले, शेखर दाईले, महामन्त्री गगन थापाले लबिङ गर्नु, यस्तो त भएन नि, यो कल्चर भएन नि। तपाईँलाई गिरिजाबाबुसँग लड्दा, सुशील दाईसँग लड्दा उहाँले तपाईँलाई राखेर मिटिङ गरेर छलफल गर्नुहुन्थ्यो। तपाईँले शेखर दाईले किन नबोलाउनु, शेखर दाई सहितको मिटिङ राखेर मात्रै टुङ्गाउनुहोस् भनेर गगन थापाले टेबल गर्नुहुन्थ्यो।
यसको मतलब यो बुझौँ मनोजी कि शेखर र गगन आम्ने सामने 15 महाधिवेशनमा हुन्छ। थर्ड क्याम्प कसको हुन्छ देउवाको उत्तराधिकारी त्यो छोडौँ, तर हिजोको एउटै क्याम्पमा रहेका एउटै गुटका चाहिँ दुई नेता सभापतिको क्यान्डिडेट हुन्छन्, यसमा डाउट रहेन अब यो हेर्दाखेरि, किनभने शेखर पनि रेसमै हुनुहुन्छ, गगनजी पनि त्यो रेसमा हुनुहुन्छ।
एउटा कुरा नवराजीले एउटा कुरा म बताउँछु, शेखर कोइराला गगनको लामो राजनीतिक सँगसँगै हिँडेको हिस्ट्री होइन। 14औं अधिवेशनमा प्राविधिक रूपले मिलेको एउटा समूह हो, नम्बर 1। नम्बर 2, शेरबहादुर दाई अब दोस्रो कार्यकालको सभापति भइसक्नुभयो, अब उहाँ निवर्तमान हुने हो, आउटगोइङ सभापति हुने हो, उहाँ आफै लड्ने होइन। उहाँ आफै नलड्दै गर्दा शेरबहादुर दाईले के गर्नुभयो भने आजको दिनसम्म हेर्दा उहाँको उत्तराधिकारी देखिएन। जसरी गिरिजाप्रसादले आफ्नो उत्तराधिकारी हरेक रूपले सुशील दाईलाई एक्सपोज गराउनुहुन्थ्यो होइन, सुशील दाईसँग केही छैन, मन्त्री पनि हुनु भएन, केही पनि गर्नु भएन भन्थ्यो नि, तर सुशील दाई सभापति भन्नु, शेरबहादुर दाईको उत्तराधिकारी देखिएन, उहाँले त्यो पत्ता खोल्नु भएको छैन। आजको दिनमा हेर्दा शेरबहादुर दाईले उप प्रधान महामन्त्री उपसभापतिसम्म बन्ने अनि उप प्रधानमन्त्री बनेर रिटायर भएको देखियो। चाहे प्रकाशमान दाईको कुरा गरौँ, चाहे गोपालमान श्रेष्ठको कुरा गरौँ, चाहे विमलेन्द्र दाईको कुरा गरौँ, चाहे पूर्णबहादुर दाईको कुरा गरौँ, अब उहाँहरू पनि धेरै खुसी भएर हिँडिरहेको म देख्दैन।
त्यसो भए गगन थापासँग कसको कम्पिटिसन हुन्छ होला? गगन थापा त कन्फर्म हो नि 15 महाधिवेशनको सभापतिको क्यान्डिडेट।
गगन थापा 15औं अधिवेशनमा गगन थापाले आफूले उहाँले म 60 वर्षमा रिटायर हुने हुँ भन्नुभएको थियो, म रिटायर हुने हुँ, म जो के अरे आर्यघाट पुरुन्जेलसम्म मलाई पद चाहिँदैन, त्यो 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 संस्कार संस्कृति र परम्पराबाट अब बाहिर निस्किनुपर्छ काङ्ग्रेस भनेर उहाँले भनिरहनु भएको छ।
55 भन्नुभएको थियो, अब 60 भनौँ न।
त्यही भएर उहाँले गएको चुनावमा 13औँमा महामन्त्री लड्दा पनि मान्छे हाँस्दै थियो नि, तर 500 भोट ल्याउनु भयो नि। गएको चुनावमा त उहाँले शेरबहादुर दाईले 2100 भोट ल्याउँदा, 2200 भोट ल्याउँदा गगन थापाले त 3100 भोट ल्याएको हो नि, होइन र? त्यसैले उहाँलाई जनताले, पार्टीका कार्यकर्ताले खोजिरहेको छ, तपाईँ आउनु, देशले खोजेको छ नि, देशले।
खोजिरहेछ, देशले खोजेको छ कि छैन? देशले खोजेको छ। गाली गर्नेको लर्को छ, बाख्रा चोर भन्दै के हो सर यो बाख्रा ठग भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, एक किसिमको वार त देख्नु भएको छ नि, फायर
सुन्नुहोस्, जसलाई सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, ठिक छ। अब यस्तो छ क्या, यो गगन थापा पार्टीभित्र पनि एउटा विद्रोह, एउटा चाहिँ नयाँ चेत साथ आफूलाई उभ्याएर लडिरहेको छ। पार्टी बाहिर पनि अरू पार्टीले त अब कङ्ग्रेस पार्टी बलियो हुने भएपछि त प्रतिस्पर्धीहरू त अब हिट किन शेरबहादुरले गर्ने, अस्ताउने सूर्यलाई कसले हेर्ने, उदाउँदो सूर्यलाई आक्रमण गर्नु परेन, होइन र? अनि सबै मान्छे कहाँ खनिने त भन्दा त्यो गगन थापामाथि। अनि पार्टीभित्रका मान्छे पनि बढार्नु पर्ने कसिङ्गरले हावाले उड्दै आनन्द, यसलाई चाहिँ अरूले ठोकिरहेको छन् ठिकै छ भनेर हाँसिराख्नु भएको छ, मजा लिइराख्नु भएको छ।
मजा लिइरहेछ।
गगन थापा यस्ता हजारौँ, तपाईँलाई याद छ नि, हामीले त्यो बगरको ढुङ्गा हामीले पूजा गर्छौँ क्या, ढुङ्गा ल्याएर शालिग्राम त्यसै बन्दैन नि, कति ठक्कर खाएर चिल्लो बनेको ढुङ्गाले ल्याएर हामीले त्यसलाई राखेर पूजा गर्छौँ नि। त्यो गगन थापा त्यो बनिसक्यो, बन्दै यात्रामा गइसक्नुभयो।
त्यो बनिसक्नुभयो। आज गगन थापाले तपाईँले जोडे प्रश्नमा गए, गगन थापाले पार्टीभित्रका आफूभन्दा माथिल्लो जेनेरेसन, किनभने काङ्ग्रेसको त 3 पुस्ते छ नि त, यहाँ 7 सालदेखि काम गरेको पुस्ता छ नि त होइन। यो हाम्रो पुस्ता 46 पछि 65 आन्दोलनपछि आएको स्थापित पुस्ता हो। यो बिचको पुस्ताले के छ भने भर्खरको भाइ आएपछि त हामी बाहिर हुनुपर्छ कि पर्दैन। काङ्ग्रेसका कोही मान्छे पनि गगन थापा नेतृत्वमा पुग्दा असुरक्षित हुनै पर्दैन। पहिलो त काङ्ग्रेस पार्टी बन्नु पर्यो नि त, काङ्ग्रेस पार्टी त बस्नु पर्यो नि त, अरू पार्टीभन्दा अब्बल हुनु पर्यो नि त।
तपाईँ
त्यसपछि अब्बल पार्टीको
त्यो भिजन छ गगनमा भिजन छ।
के बन्ने भन्ने कुरा दोस्रो कुरा हो के।
तर अहिले हेर्नुभयो तपाईँले सोसल मिडिया र खास गरी रासपा कार्यकर्ताहरूले सहकारी ठगी प्रकरणमा रविमाथि गगनजी जाई लाग्नुभयो, प्रमाण छ मसँग भन्नुभयो, हो प्रमाण दिन सक्नु भएन। गगनले झुटो प्रचार गरेर राजनीतिमा चाहिँ बदनाम गरे, रविमाथि प्रभाव रह्यो, प्रतिशोध साधियो, किनभने समकालीन राजनीतिमा त रविभन्दा पछि के अरे गगनभन्दा रवि पछि आएको मान्छे, उसले उपप्रधान गृहमन्त्री दुई दुई पटक बन्यो। अब रविलाई सिद्ध्याउन गगनको डिजाइन हो। अहिले रासपा कार्यकर्ताहरूको बुझाइ के छ भने रविलाई फसाउने नै गगन थापा हो। यो लडाइँ के हो सर?
तपाईँले अर्को कुरा जोड्छु क्या, गगन थापाले पार्टीभित्रको कुराहरूमा पनि तपाईँ हिस्ट्री हेर्नुहोस्, उहाँले सधैँभर औँठो उठाइरहनु भएको छ, बोलिरहनु भएको छ। पार्टीभित्र वा बाहिर होस्, जो कसैले पनि संविधान विधि प्रक्रियाभन्दा बाहिर गएर गर्ने कसैलाई पनि छुट छैन। अब गगनजी मात्रै होइन, सबैले संसदमा सहकारीको विषय आए। आज सहकारीको कारणले गर्दाखेरि तपाईँ हेर्नुहोस्, पीडकहरू सहकारीमा जम्मा गरेका पैसा लिन जाँदा सहकारीको ताला लगाएका छ, त्यसैभरि समस्या छ नि त। यो जनताको इस्यु हो कि होइन? यो त्यहाँ पैसा जम्मा गर्ने सहकारी बचतकर्ताको इस्यु हो कि होइन? त्यो बचतकर्ताको कुरा उठाउन नेताले नउठाएर कसको कुरामा बोल्ने? त्यो पैसा हडप्नेको पक्षमा नबोलिकन बस्ने? सबैले कुरा उठाए, सबैसँग मन मस्तिष्कमा छ। तर गगनजीले जे डकुमेन्ट पाउनुभयो, जे अवस्था देख्नुभयो, प्रारम्भिक रूपमा उहाँले संसदमा बोल्नुभयो, त्यो कुरा उठिसकेपछि संसदमा उच्च स्तरीय छानबिन समिति बन्यो, एउटा समिति बन्यो नि।
खै त प्रमाण त ल्याउनु पर्ने, प्रमाण छ त खै त मनोजजी?
त्यो समितिले सुन्नु न, त्यो समितिले प्रमाणसहित नबित्याए सरकारलाई कारवाही गर भनेर किन भनेको? किन भनेको?
रासपाले भन्यो निर्दोष हुनुहुन्छ उहाँ,
रासपाले त भनिहाल्छ नि, के अरे रवि भए रासपा हुने, रवि नभए के रासपा हुने हो?
क्लिन चिट पाउनु। तपाईँकै पार्टीको स्कुलिङबाट गएका आज हेर्नुहोस् मनिष झा र स्वर्णिमजी, आज हेर्नुहोस् स्वर्णिमजीले के भनिरहनु भएको छ अहिले पनि इन्टरभ्यू, अहिले लेटेस्ट इन्टरभ्यू मैले हेरेँ, सहकारी प्रकरणमा उहाँ प्रत्यक्ष रूपमा पैसा ल्याउन जानुभएको होइन, गोर्खा मिडियामा आएको पैसाको अपचलन लिने सवालमा रविजी भागीदार हो, दोषी हो, त्यसको सजाय भोग्नु पर्ला पर्नु होला, उहाँले त्यसको जिम्मेवारी लिनुहुन्छ।
आजको होइन, ठिक छ,
तर जुन तपाईँहरूले आरोप लाउनु भएको छ त्यसमा त उहाँ त दोषी होइन त, फसाइयो
यस्तो हो क्या, दुईवटा कुरा क्या। सहकारी लिन जाने, सहकारीमा एउटा संस्थाले ल्याएको छ, त्यो संस्थामा उहाँ पनि आबद्ध हुनुहुन्छ, हो, उहाँ पनि आबद्ध हुनुहुन्छ नि त।
हो।
गोर्खा मिडियामा सहकारीबाट पैसा आयो, आयो होइन?
आयो आयो
त्यसको एक्जिक्युटिभ डाइरेक्टर भएर उहाँ पनि बस्नु भएको छ, भएको छैन? अब अध्यक्ष लिन जानुभयो, त्यसो अध्यक्षमा जानुपर्छ भन्न मिल्छ? कोषाध्यक्ष मात्रै लिन जानुभयो, त्यो मतलब उहाँले गरे भन्न मिल्छ? सिङ्गो त्यो बोर्डीले निर्णय नगरिकन पैसा लिन गए त फेरि एउटा मात्रै रहेछ, 5-5वटा सहकारीमा पोखरादेखि बुटोलदेखि चितवनदेखि काठमाडौँदेखि पर्सा वीरगन्जसम्म पुग्छ, कसरी पुग्छ मान्छे? काठमाडौँमा मिडिया खोल्ने,
त्यो जीवी जानु भने रवि गएको होइन नि त सर, जीवी हो नि त अध्यक्ष, जीवी हो सञ्चालक,
सुन होइन, जीवी बुझेँ मैले, जीवी हो, जीवी सहित सबै मान्छे जानु पर्यो नि। ल एकछिन माने तपाईँ रवि लामिछाने देशको सेवा गर्न आउनुभएको, एकछिन मान्नुहोस् तपाईँ अमेरिकामा जानु, पहिले मिडियामा काम गर्नुहुन्थ्यो, अमेरिका जानुभयो, सेवा आउनुभयो।
राइट।
भगवान्मा तपाईँ प्रार्थना गर्न जाँदा जुत्ता बाहिरै राखेर हात धोएर जानुहुन्छ नि। नेता पनि कस्तो हो भने पहिले आफै निष्कलङ्क हुनु पर्यो, सबैले मान्य हुनु पर्यो। पैसा बिटेर मिठो गफ फिटेर मात्रै हुँदैन।
तर भगवान हो नि त रवि भन्ने छ, रवि निर्दोष हो भन्ने छ त, पब्लिक आएको छ सडकमा।
सुन्नुहोस्, टिक्नु पर्यो, टिक्नु सुन्नु न, पब्लिक कुरा छोड्नु न, यो पब्लिक त तपाईँ देखिहाल्नु भोलि अदालतमा अब यो जे गर्छ अदालतमा टेबल भएको छ, उहाँ निरअपराध रहेछ, उहाँ बाहिर निस्किनु होला, काम गर्नु होला, अदालतले पुगेको छ कुरा। त्यो तपाईँ र मेरो बसमै होइन नि विषय।
एउटा कुरा मनोजजी, यो बिचमा चाहिँ प्रहरीले ज्यादती गर्यो, दुःख दियो, मानवाधिकार हनन भयो, उहाँ सुतिरहेको फोटो पनि बाहिर ल्यायो, यी यावत प्रसङ्ग जोडियो नि। सरकार यतिसम्म
कसले ल्यायो बाहिर?
उहाँकै पार्टीका कार्यकर्ताले ल्याए। कसरी त्यो बाहिर लिक आउट भयो, कसरी भयो? उहाँले बाहिर नदिए
प्रहरीले गर्यो भन्ने छ दीपक बोराहरूको भनाइ।
त्यो त अब छानबिन समिति
प्रहरीको सहमति बिना, अनुमति बिना कसरी सम्भव हुन्छ?
कसरी आयो? जब प्रहरीको उमा रहेको हो होइन, त्यो फोटो कसरी आयो?
प्रहरीको कस्टडीभित्र रहेको त्यो सीसीटीभी कन्ट्रोल रुममा कसरी छिर्यो?
यो चाहिँ के हो भने जसरी पनि राजनीतिमा स्टन्ट गर्ने, राजनीति धमिलो ल्याउने अनि कुकृत्य गरेका मान्छेहरूले, ठुलो अपराध गरेका मान्छेहरूले त्यसलाई अर्कोतिर हिर्काएर अनि आफ्नो केसलाई चाहिँ ओझेलमा पार्ने खेल्छन् क्या। राजनीतिमा त्यो हुन्छ। त्यो गर्ने कुरामा अहिले रासोपाका मान्छेहरू लागेका छन्, लागेका छन्। म उहाँलाई निवेदन गर्न चाहन्छु, तपाईँहरू हुन त रासोपामा लागेका मान्छेहरू, म लागेका नेताहरूले मलाई सम्मानै छ, मेरो कुनै ऊ छैन। अब आजको भोलि नै सांसद र मन्त्री बन्नलाई त्यो पार्टी रविले बनाएको पार्टीमा गएर देशै चलाउँछु भनेर सपना दिएका मान्छेलाई अब रवि नै त्यो भएपछि त उहाँहरू अरूको हालत के होला? सडकमा आउने भएपछि त उहाँहरूले त रोइ कराई नगरिकन कसले रोइ कराई गर्ने? त्यसैले अब हामीले सोध्नुपर्ने कुरा के हो भने
तपाईँहरूको मिसन सफल भयो मनोजी?
मेरो होइन यो,
होइन, तपाईँहरूको भने कङ्ग्रेसको, एमालेको, विशेष त कङ्ग्रेसको भोट काट्यो रासपाले, रासपा सभापति रवि आएका कारणले गर्दा कङ्ग्रेसको भोट डाउन भयो।
सुन्नु,
अब रासपाले त काङ्ग्रेसलाई सिद्ध्याउने भयो। कङ्ग्रेसले चाहिँ रवि नसिद्ध्यासम्म कुनै पनि हालतमा सुख छैन भन्ने भएपछि रवि सिद्ध्याउन लाग्नुभयो भन्ने छ नि, के हो त?
यो हामी चाहिँ होइन,
रवि सिद्ध्याउनै हो तपाईँहरू?
मैले होइन, हामी रवि सिद्ध्याउन लायक, हामीलाई कसैले सिद्ध्याउनु पनि छैन, हामी कसैलाई सिद्ध्याउनु पनि छैन, कसैलाई बनाउनु पनि छैन।
जेल हाल्ने, सिद्ध्याइदिने पूर्वाग्रह अरे, प्रतिशोध छ अरे पुरै।
हामी काङ्ग्रेस पार्टीलाई जनताको पार्टी बनाउने हो। जनताका आवाज, जनताका दुःख दर्दमा, जनतामा भए गरेका गतिविधिका बारेमा काङ्ग्रेसले आफ्नो आवाज उठाउँछ। पार्टीभित्रका नेताको विषयमा पनि उठाउँछ, पार्टी बाहिरको बारेमा कसैले गल्ती गरेको छ भने त्यसको बारेमा जनताले आवाज उठाउँछ। त्यो काङ्ग्रेस पार्टीको धर्म हो। काङ्ग्रेसले बहुलतामा विश्वास गर्छ। हामी न कुनै साम्यवादलाई को खोलो ओढेर एकतन्त्रीय रूपमा जान्छौँ, न हिजो पञ्चायतको श्रृङ्खला बोकेर दलविहीनताको सपना बोकेर हामी जपेर बस्छौँ। यो बहुलतामा सबै राजनीतिक दलहरू, सबै नेताले खुला छ, आउनुहोस्, आफ्नो एजेन्डा लिएर आउनुहोस्, जित्नुहोस्, काङ्ग्रेसभन्दा बढी ल्याएर मत ल्याएर जित्नुहोस्, सरकार चलाउनुहोस्। तर देशलाई आफूलाई चाहिँ के अरे आफूलाई नयाँ ढङ्गले प्रभावित गर्ने नाममा जे पनि गर्ने छुट छैन।
सर, एउटा बहसको केन्द्रमा चाहिँ अहिले विषय आयो, तपाईँ रोल्पाको मान्छे, जनयुद्धको थालनी, जनयुद्ध शब्दलाई संविधान र यो संविधानको स्पिरिट अनुसार भएन भनेर सर्वोच्च अदालतको सम्मानित संवैधानिक इजलासले चाहिँ एउटा निर्णय गर्यो, अब यो शब्दलाई तत्काललाई प्रयोग नगर्नु।
जी गर्यो।
माओवादीहरूको रोइलो छ, मैले सोसल मिडियामा पनि लेखेँ, मलाई पनि मान्छेहरूले भन्नु भएको छ जनयुद्ध होइन हजुर, महान जनयुद्ध हो, यो त हाम्रो गर्वको कुरा हो। अदालतले पनि राजनीति गर्यो भन्ने उहाँहरूको बुझाइ छ, देव गुरुङ लगायत प्रचण्डजीहरू सबैले। जनयुद्ध के हो त सर? जनयुद्धलाई जनयुद्ध भन्ने कि नभन्ने त अब?
यो यसमा म तिनवटा एङ्गलबाट कुरा गर्छु।
Please please.
पहिलो नम्बरमा काङ्ग्रेसका कार्यकर्तालाई मारेर सुरु गरेको युद्ध जनताको युद्ध हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? त्यो पार्टीबाट प्रताडित म आफै हुँ। म आफै घर छोडेर कति दिन सहर बसेर बस्नु पर्यो, कति रोल्पा रुकुम लगायतका मान्छे त्यहाँका मान्छेहरू भाग्नु पर्यो, मारिनु पर्यो, घर छोड्नु पर्यो, आन्तरिक शरणार्थी भएर बिताउनु पर्यो। त्यसका पीडाहरू एकचोटि हेरौँ। त्यसैले नेपालको संविधान 2072 आउँदै गर्दा त्यो बेलामै त्यो समितिमा, संसदको समितिमा छलफल भएको थियो कि जनयुद्ध राख्ने नराख्ने भन्दा त्यस बेलामा सशस्त्र द्वन्द्व भन्ने शब्द राखिएको थियो। सशस्त्र द्वन्द्व
हात हतियार सहितको द्वन्द्व।
त्योमा सहमति, माओवादी पनि त्योमा सहमति भएर मानेको थियो। ठिक छ, माओवादीको दस्तावेजमा जनयुद्ध लेख्न पाइयो, राजनीति विषय बन्न पाइयो।
माओवादी सरकार आएर त उहाँहरूले जनयुद्ध दिवसमा बिदा पनि दियो।
होइन, उहाँहरूले माओवादीका साथीहरूले आफ्नो घोषणापत्रमा, आफ्नो दस्तावेजमा 51 सालदेखि 62 सम्म गरेको युद्धलाई उहाँहरूले जनयुद्ध भनिरहनु भएको छ भन्न पाउनुहुन्छ। तर राज्यले स्वीकार्नु पर्यो नि त। म र मेरो पार्टीमा लागेका मान्छेलाई मारेर हामीलाई चाहिँ सिद्ध्याएर हामीसँग चन्दा असुली गरेर देशको भौतिक संरचना नष्ट भएर गरेको युद्धले मैले चाहिँ जनयुद्ध हजुर भनेर मानिदिनु पर्ने मानिदिन्छु।
त्यो जनयुद्ध नभएर के थियो त तपाईँको नजरमा?
सशस्त्र द्वन्द्व गर्नुभयो उहाँले, सशस्त्र हतियार सहितको।
तपाईँहरू मान्ने हो नै, आज सशस्त्र 10 वर्ष जनयुद्ध नभएको भए, त्यो सशस्त्र युद्ध नभएको भए परिवर्तन हुन्थ्यो? जनताको सहभागिता थिएन, जनताको आन्दोलन, त्याग, तपस्या, 17,000को बलिदानीबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र आजको संविधान, यो त मान्नु पर्यो नि।
ठिक छ, ठिक छ, यस्तो छ।
यो कसको जगमा?
हामी होइन, म मान्छु, म जोड्दैछु नवराजी, हामीले त्यो बेलामा धेरै नेपालीको रगत बग्यो,
त्यो त्याग कुर्बानीलाई मूल्याङ्कन भयो कि अपमूल्याङ्कन भयो? राइट।
चाहे सशस्त्र द्वन्द्वरत पक्ष वा नेपाली आर्म पुलिस वा सर्वसाधारण मान्छेको घरबाट निस्केको विद्यार्थी छोराछोरी स्कुलमा पुगे पुगेनन्, घर आउँछन् कि आउँदैनन् भन्ने अवस्था थियो। घाँस काट्न गएको, गाई चराउन गएका मान्छे घर फर्किन्छ कि फर्किँदैनन् भन्ने अवस्था थियो। त्यो त्राई त्राई भएको बेलामा कङ्ग्रेसका तात्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सहमति गरेर अब धेरै नेपालीको रगत नबगाउँ, नेपालीको रगत नबगाउँ, धेरै बग्यो, अब देशलाई शान्तिपूर्ण ढङ्गले नेपाललाई अब अगाडि बढाउँ भन्ने प्रारम्भ कङ्ग्रेसकै नेतृत्वमा गिरिजाप्रसादले नेतृत्वमा सही गरेर प्रचण्ड बाबुरामहरूलाई नेपालको राजनीतिको मूलधारमा ल्याउँदै हामीले वृहत शान्ति सम्झौता, अन्तरिम संविधान बनाउँदै संविधान सभा दुई दुईचोटि बनेको संविधान सभाबाट अझ तपाईँले जोड्छु म, प्रचण्ड दुई दुईचोटि बन्नुभयो, बाबुराम बन्नुभयो, झलनाथ बन्नुभयो, माधव नेपाल बन्नुभयो, केपी ओली बन्नुभयो, संविधान बनेन। तर काङ्ग्रेसकै सभापति सुशील कोइराला भन्दा संविधान बन्यो। हामीले त्यो बेलामा विष पिएर कार्यकर्ता रेटिएकै छन् आफ्ना पार्टीका कार्यकर्ता, त्यो हेर्दा हेर्दै पनि नहेरिकन भोलिको सन्ततिको ख्याल गरिकन आज माओवादीले एउटा मूलधारमा ल्याएको त हो नि। मूलधारमा त छौँ नि त। यो उपलब्धि काङ्ग्रेस संसदवादी दल माओवादी त्यस बेलामा आएको चाहिँ क्षेत्रीय जातीय मधेस मुभमेन्ट सबैलाई एकीकृत रूपमा गरेर बनेको नेपालको संविधान हो नि त 2072। अब त्यही 72मा बनेको संविधानलाई हामीले नै धुजा धुजा पार्न मिल्छ? बरु त्यहाँ भएका कमी कमजोरी के के छन् त्यसलाई चाहिँ के अरे सुधार्नतिर लागौँ न। निर्वाचन प्रणाली भद्दा भयो, कुनै पनि दलको एक दुई के अरे बहुमतको सरकार नबन्ने भयो, समानुपातिक हाँडो भयो, त्यसलाई अर्को चेन्ज गरौँ। राज्य संरचना तीन तहको छ, स्थानीय सङ्घ, प्रदेश र सङ्घ, त्यहाँ चाहिँ समस्याहरू छन्, त्यहाँ हल गरौँ। यी समस्यामा चाहिँ छलफल नहुने, युनिभर्सिटीमा भाग पुगेन, राजदूतमा भाग पुगेन, हैन, अनि के केमा भाग पुगेन, त्यहाँ मेरो मान्छेले काम गरिराखेको थियो त्यसलाई किन हटाएको? यहाँबाट सुरु गरेपछि त हामीले त यो संविधान त च्यात्न ल्यायौँ हामीले। त्यसैले अब सोच्ने कुरा के हो भने फेरि पनि काङ्ग्रेस विष पिउन तयार छ।
अदालतले ठिक गर्यो निर्णय कि गलत गर्यो?
अब अदालतले, मैले भने अदालतले होइन,
त्यो यसले त द्वन्द्वतिर लग्छ। अझै हेर्ने हो भने शान्ति प्रक्रिया टुङ्गिन बाँकी छ नि सर।
जनयुद्ध माओवादीको राजनीति विषय हो, माओवादीले भन्न पाउँछ, पाउने कुरा हो। कानुनको व्याख्या संविधानमा जे हामीले स्थापित गरेका छौँ त्यसको व्याख्या अदालतले गर्छ, होइन, सशस्त्र द्वन्द्व हो।
त्यो जनयुद्ध होइन। Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको यो अङ्कमा हामीसँग नेपाली कङ्ग्रेसका नेता मनोज मणि आचार्यसँग संवाद गरे। म पनि बिदा हुन्छु, नमस्कार।